दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलका नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने हाम्रो सागर र कान्छीको छिट्टै नै मिलन हुनुपर्छ र अब भने यता हाम्रो कान्छीलाई पनि आफ्नो घर परिवारले हेप्न थालिसकेका छन् र अब भने सीताराम भन्ने सासूको कारणले आज सागर र कान्छीको सम्बन्ध यति धेरै टाढा हुन पुगेको छ र सागर कहाँ छन् त्यो हामी कसैलाई पनि थाहा छैन। तर यति कुरा थाहा छ कि अब भने सागर चाँडै नै फर्केर आउनुपर्छ र आफ्नो घर परिवारलाई सम्हालेर राख्नुपर्छ। त्यो सानो नानीको कति बिजोग भएको छ र अब भने यता आफ्नो घरमा भएको ती माइजूले पनि अब भने ती सहारा कान्छीलाई पनि अब भने हेप्न थालिसकेका छन् र अब भने आफ्नो गाउँबाट कान्छीलाई कसैले भेट्न आएको खबर सुन्ने बित्तिकै उनीहरूले त कोही केटा छन् भने यता हाम्रो बहिनीलाई यसो मिलाइदिनुहोस् है, अब भने उसको विवाह गरिदिनुपर्छ, कहाँ यसरी माइतमा बस्ने भनेर अब भने ती पापिनी भाउजूले पनि हाम्रो कान्छीको बारेमा यति धेरै नराम्रो भनेकी छिन्। र अब भने यता हाम्रो कान्छी सुतिरहेको बेलामा ती गाउँका अधवयसे मान्छे आएर के गरेका हुन् त नि, कतै हाम्रो कान्छीको जीवन लुटेका त होइनन्। अब भने ती छिमेकी दाइलाई पनि अब भने यता कान्छीको परिवार मिलेर रामधुलाई गर्नुपर्छ ताकि अब भने कान्छीको आमाले त देखिसक्नु भएको छ कान्छीको कोठाबाट यो मान्छे किन यसरी निस्क्यो भनेर उसको आमा त अचम्म हुनुभएको छ। र आमा पँधेरोमा पानी भर्न गएको निहुमा र आउँदाखेरि त्यो प्रपुरुष कान्छीको कोठाबाट निस्केको दृश्यले अघिल्लो एपिसोड सकिएको थियो। तर अब भने आज आउने एपिसोडमा चाहिँ कान्छीको आमाले अब भने त्यो अधवयसे आफ्नो छिमेकी भाइले अब भने कडाभन्दा कडा सजाय दिनुपर्छ र अब भने तिनले के गरेका हुन् त नि, र उनले भनेका थिए कि कान्छी तिमीलाई त मैले पहिले नै भनेको थिएँ मसँग विवाह गर भनेर, हेर त आज तिमी कस्तो अवस्थामा आयो भनेर अब भने उसले कान्छीको कोठामा गएर कान्छीलाई यस्तो भनेको छ। र हाम्रो कान्छी अब भने उनी बेहोसी अवस्थामा छन् र को आयो को गयो कसले कस्तो व्यवहार गरेको छ त्योसँग उनी सरोकार छैनन् र उसलाई त्यो कुराको पनि थाहा छैन ताकि उनी त अझै पनि आफ्नो सागरको त्यो सम्झनामा एकदमै कष्टकर दिनहरू बिताइरहेकी छिन् र उनलाई केही पनि महसुस भएको छैन कि ताकि उनको सबै होस गुमिसकेको छ। र अब भने हाम्रो सागर चाँडै नै फर्केर आउनुपर्छ। अब भने बल्ल सीताराम भन्ने सासूको पनि होस आएको छ ताकि आफ्नो छोरा बुहारी सहरमा हुँदाखेरि त सहरमा गएर मोज गरेर बसेका थिए र सासूले आफ्नो बुहारी र छोराको सम्बन्ध कसरी टाढा बनाउने र कसरी यिनीहरूको सम्बन्धलाई छुट्याउने भनेर यतिका दिनसम्म त एकदमै बहाना बनाइरहेका थिए। तर अब भने उनले साँच्चै आफ्नो छोरा बुहारीको सम्बन्ध बिगारिसकेकी छिन् र अब भने उनले आफ्नो छोराको त्यसरी मृत्यु हुँदाखेरि बल्ल उनको होस आएको छ, ओहो मेरो कारणले मेरो छोरा बुहारीको सम्बन्ध यस्तो हुन पुगेको छ र अब भने म यो गाउँमा आउनै सकेको थिएन, खोजेकै थिएन, तर अब भने म आउनु पर्यो, यो मेरो बाध्यता हो र कान्छो छोरा अब भने कमाउन पनि सक्दैन, ऊ सानै नै छ, अब भने कसको सहारामा बस्ने भनेर अब भने बल्ल उसको होस आएको छ ताकि उसको होस पहिले नै आएको भए अब भने यतिखेर हाम्रो सागर र कान्छी एक अर्काबाट टाढेर जानुपर्ने थिएन। तर उसकै कारणले, उसकै व्यवहारको कारणले आज सागर र कान्छी छुटिनु परेको छ। र अब भने हाम्रो सागर कहाँ छन् र कस्तो अवस्थामा छन् त्यो हामी कसैलाई पनि थाहा छैन। र घरबेटीले त भनेका थिए कि सागरको त मृत्यु भइसकेको छ र उसलाई टिप्परको ठक्करबाट उसको पुरै चेहराहरू चिन्नै सकेको छैन भनेर त्यतिखेर त हाम्रो घरबेटीले भनेका थिए। तर अब भने के सागरको साँच्चै नै मृत्यु भएको हो त? र अब भने हाम्रो सागर छिटो छिटो आउनुपर्छ र आफ्नो परिवारलाई सम्हालेर राख्नुपर्छ। र तपाईँहरूले चाहिँ सागर र कान्छीको सम्बन्ध कस्तो छ भन्ने चाहनुहुन्छ र सागरलाई के सजेसन दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि, शुभ दिन।